नमस्कार, स्वागत छ तपाईहरुलाई आजको क्राइम न्युज अपडेटमा। आजका मुख्य घटनाहरू सुन्नुहोस् म लोकेन्द्र कंवर मगरबाट। अवैध लागू औषधसहित 15 जना पक्राउ। देशका विभिन्न जिल्लाबाट अवैध लागू औषधसहित 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। मोरङ, सुनसरी, कैलाली, सिराहा, नवलपरासी पश्चिम, सुर्खेत, बाँके र रुकुम पूर्वमा खैरो हेरोइन, ब्राउन सुगर तथा नियन्त्रित औषधिहरू बरामद गरिएको छ। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। सामाजिक सञ्जालमा नाबालिकाको चरित्र हत्या गर्ने व्यक्ति पक्राउ। सामाजिक सञ्जाल मार्फत नाबालिकाको चरित्र हत्या गरेको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पीडितको अन्तरङ्ग तस्बिर तथा भिडियो प्रसारण गरेको आरोपमा पक्राउ परेका व्यक्तिमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धान भइरहेको छ। डाँका र ज्यान मार्ने उद्योग मुद्दाका फरार प्रतिवादी पक्राउ। डाँका तथा ज्यान मार्ने उद्योग मुद्दामा फरार रहेका एक प्रतिवादीलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। अदालतको फैसला अनुसार उनी 10 वर्ष कैद सजायका दोषी हुन्। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी पक्राउ। बैंकिङ कसुर मुद्दामा फरार रहेका दुईजना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। एकजनालाई अनुसन्धानका लागि पठाइएको छ भने अर्कालाई अदालतमा पेश गरिएको छ। जुवा तास खेलिरहेको अवस्थामा 7 जना पक्राउ। दार्चुलामा जुवा तास खेलिरहेको अवस्थामा 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट नगद रकम र तास समेत बरामद गरिएको छ। छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। सर्लाही, चितवन, पर्वत र डोटीमा भएका दुर्घटनामा उनीहरूले ज्यान गुमाएका हुन्। केही घाइतेहरूको उपचार भइरहेको छ। विभिन्न स्थानमा मृत अवस्थामा व्यक्तिहरू फेला। नुवाकोट, सिरा, सङ्खुवासभा र रूपन्देहीमा विभिन्न व्यक्तिहरू मृत अवस्थामा फेला परेका छन्। घटनाबारे प्रहरीले अनुसन्धान जारी राखेको छ। आगलागीबाट लाखौं क्षति। सर्लाही र सिरामा भएको आगलागीबाट करिब 16 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। मोरङमा चोरी, लाखौं धनमाल गुम्यो। मोरङमा एक घरबाट सुन चाँदीका गहना तथा नगद गरी करिब 5 लाख रुपैयाँ बराबरको धनमाल चोरी भएको छ। घटनामा संलग्न फरार व्यक्तिको खोजी भइरहेको छ।